नमस्कार, प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टकमा विविध सरोकारका विषयहरूमाथि छलफल, बहस र संवाद गर्ने श्रृङ्खलालाई हामी साप्ताहिक रूपमा एनटिभी कोहलपुरबाट प्रसारण गर्ने गरिरहेका छौँ। आजको विषय खास गरी उद्योग, व्यवसाय, व्यापार कुरालाई केन्द्रमा राखेर हामी पर्व, हाम्रो बीचमा नेपालीहरूको महान पर्वहरू चाहिँ आरम्भ भइसकेका छन्। त्यसपछि अब हामी दसैँको सम्मुखमा छौँ, तिहार, छठ लगायतका पर्वहरू आउँदैछन्। यो बीचमा व्यवसायको गतिविधि कसरी अगाडि बढ्न सक्छ, अहिलेको ट्रेन्ड चाहिँ कस्तो चलिराखेको छ एउटा कुरा होला। अर्को चाहिँ अहिले पछिल्लो बदलिँदो राजनीतिक घटनाक्रमका बीच अब यसलाई चाहिँ व्यावसायिक क्षेत्रले कसरी लाभ लिन सक्दछ, यो परिस्थितिबाट कसरी बेनिफिट गेन गर्न सक्दछ भन्ने विषयलाई केन्द्रमा राखेर हामी संवाद गर्नेछौँ। हामीसँग आजको अतिथि हुनुहुन्छ नेपालगञ्ज उद्योग बाणिज्य संघका अध्यक्ष टंक धामीज्यू। सबैभन्दा पहिले म आजका हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छ।
अहिले सुरुवात चाहिँ दसैँ आउँदैछ, पर्वबाटै सुरुवात गरौँ जस्तो लाग्यो मलाई। अब यो बेलामा किनमेलको चहल पहल अलि बढी हुने र हामी सीमावर्ती क्षेत्रमा व्यवसाय गरेर बसिराख्नुभएका तपाईँहरू सँगसँगै हामी पनि यहाँ वरिपरि छौँ। अनि यो बेलामा चाहिँ अत्याधिक मानिसहरू सीमा पारबाट सामानहरू खरिद बिक्रीका लागि जानुहुन्छ। तपाईँहरूले आफ्नो आकर्षणका लागि काम गर्न नसक्नु भएको हो। यो हरेक वर्ष पर्वको समयमा यो क्रम दोहोरिरहेको देखिन्छ, यो किन होला?
धन्यवाद। नेपाल टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ दर्शकवृन्दहरू सबैलाई म फेरि पनि नेपालगञ्ज उद्योग बाणिज्य संघको तर्फबाट नमस्कार भन्न चाहन्छु। हामी यति बेला दसैँ तिहार छठको मुखमा रहँदा रहँदै पनि विच्छेदित भएको अवस्था, जुन राष्ट्रले नयाँ चिज सुरुवात गर्न लागेको चिजको सुरुमा छौँ र अहिले चाहिँ तपाईँले भनेको कुरामा हामी व्यवसायहरू अहिले जुन ट्रेनमा छ त्यो ट्रेनमै छ।
त्यहाँ केही बेरमा जाउँला, त्यहाँ चाहिँ केही बेरमा जाउँला। अहिले चाहिँ
अहिले पनि तपाईँको प्रत्येक दिन 40 देखि 50 हजार मान्छे चाहिँ तपाईँको रुपैयाँको मार्केटलाई, भारतको मार्केटलाई पक्रिरहेको स्थिति छ र हामीले नयाँ ल्याउन नसकेको होइन, हामीले नयाँ ल्याउन नसकेको चिज होइन, तर मेन्टालिटी के बनेको छ भने आम नेपालीको भारत नै सस्तो मार्केट हो भन्ने खालको बनेको छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो नेपाल टेलिभिजन हेर्नु बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई पनि म आग्रह गर्न चाहन्छु, आज हामी रुपैयाँको मार्केट या भारतको मार्केटलाई दक्षिणतिरका सबै टेलिभिजन हेरिरहनु सम्पूर्ण श्रोतावृन्दलाई, तपाईँ पारीको माल ल्याउँदै गर्दा राज्यलाई कति तपाईँले ढाँटिराख्नु भएको छ, राज्य कति पछाडि परिरहेको छ भन्ने कुरा हामीले सोचिरहेका छैनौँ। एकचोटि त्यहाँ सोच्नुपर्ने दिन आइसकेको छ। त्यसो भएको कारणले हामीले चाहिँ यहाँ सामान सस्तो छ, अहिले चाहिँ तपाईँको धेरै खाद्यान्न वस्तुहरू हाम्रोमा सस्तो छ। कपडाको हिसाबले कुरा गर्ने हो भने पनि हामी कहाँ सस्तो छ, भारतमै उत्पादन भएको सामान पनि नेपालमा सस्तो छ। कारण के हो भने पारी चाहिँ जीएसटी लागेको हुन्छ, त्यो जीएसटी नेपालमा इम्पोर्ट गर्दा वारी चाहिँ त्यो जीएसटी हुँदैन। त्यसो भएको कारणले मेन्टालिटी के बन्यो त भने परापूर्वकालदेखि नै हामी चाहिँ भारतकै मार्केट सस्तो छ भन्दै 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 आउँदा र त्यो साँच्चीकै सस्तो र महँगो हो कि होइन भन्ने कुराको एनालाइसिस भएको छैन। म तपाईँहरू सबैलाई यो आग्रह गर्न चाहन्छु, कमसेकम यो एनालाइसिस गर्नुहोस्। नेपालको मार्केट राम्रो छ, राम्रो छ, स्वास्थ्यवर्धक छ, स्वास्थ्यको लागि पनि ठिक छ र हामी भारतको मार्केट यदि काल कुनै चिज सस्तो भएकै छ भने यदि त्यो सामानबाट हामीले चाहिँ क्यान्सर भित्र्याइरहेका छौँ या अन्य केही बिमार ल्याइरहेका छौँ भन्ने कुराको हेक्का राख्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु।
अब अघि विषय प्रवेश गर्न तपाईँ खोजि नै हाल्नुभयो, म पुगेँ त्यो विषयमा। देशको प्रमुख शासन गर्ने क्षेत्रमा पनि आगजनी तोडफोड भयो भनेको हामी अलिकता यो राजनीतिक कोर्स करेक्सनको बाटोमा देश अगाडि बढिराखेको छ। यो अलिकता यसले एउटा अवसर पनि सिर्जना गरिला। विश्वका धेरै त्यस्ता देशहरूलाई उदाहरणका रूपमा हेर्ने हो भने ध्वस्त भएका, विध्वंस भएका देशहरूमा पनि एकदमै राम्रो अहिले चाहिँ पछिल्लो समय विकासले फड्को मारेको र उत्पादनमा जोडिएर हाम्रो जस्तो नेपाल जस्ता देशहरूबाट कामदारका रूपमा ती देशहरूमा जानु गइराखेको अहिलेको वर्तमान अवस्था छ। अब हामीले यो बदलिँदो राजनीतिक परिवेशबाट व्यावसायिक क्षेत्रलाई के लाभहरू प्राप्त गर्न सक्ने अवसर यहाँले देख्नुहुन्छ?
धन्यवाद। म अहिले अब हामी चाहिँ भर्जिन ठाउँमा छौँ र हामी ठुलो लाभ यसबाट फाइदा लिन सक्छौँ, जो राज्यको लागि पनि धेरै ठुलो अवसर हुनसक्छ भन्ने कुरा मैले यो जेनजीको 22-23 गतेको 23-24 गतेको आन्दोलनले यो दिएको कुरा मैले प्राप्त गरेको छु।
24।
आज के छ भने आज जुन खालको वर्तमान परिस्थिति जुन थियो त्यो परिस्थितिका बावजुद जो जेएनजी पुस्ताले जुन आन्दोलन चाहिँ गर्यो, जुन आन्दोलनको एउटा चेन्ज जुन बनेको छ, अब यो चेन्जलाई चाहिँ सही ढङ्गले अगाडि लान सकिने हो। यसलाई अगाडि लानको लागि तपाईँ हामी सबै अब यो अर्को पुस्ता जो 40 देखि 50-60 वर्षभित्रको यो पुस्ताले यसलाई चाहिँ सपोर्ट गरेर जाने हो भने अब असाध्यै भर्जिन भएको स्थिति देखिन्छ र राम्रो ठाउँमा आउने सम्भावना छ। त्यसो भएको कारणले अब यो 23 र 24 गते भएको जुन जेएनजीको आन्दोलन छ, जसले जे प्राप्त हामीले गरेका छौँ, आज नेपालको एउटा आमाले चाहिँ त्यसको नेतृत्व गरिराख्नु भएको छ। गर्व लाग्छ आमा भन्ने बित्तिकै आमाले दिने चिज, आमाले गर्ने व्यवहार, आमाले ल्याउने भविष्यको एउटा प्लान चाहिँ असाध्यै राम्रो हुन सक्छ र राम्रो छ भन्ने कुरामा म विश्वस्त हुन आग्रह गर्न चाहन्छु।
जस्तो बेनिफिटका हिसाबले व्यावसायिक क्षेत्रमा हामी अलिक मेन ढङ्गले जाउँ न, जस्तो हामी अहिले त आयात गरिएका सामग्रीहरूको कारोबारबाट व्यवसाय चलाइरहेका छौँ, अब यो अवसरलाई उत्पादनसँग जोड्ने यो केही देख्न सकिन्छ सम्भावनाहरू?
अब यो यसले चाहिँ तपाईँको तत्कालको सरकारले यो सबै गरिहाल्छ भन्ने कुरामा होइन। चिज के हो भन्दा अब यसले निर्वाचनतिर लाने र प्रत्यक्ष कार्यकारी हुने, प्रदेश खारेज हुने, नयाँ ढङ्गले त्यसरी जाने र प्रत्यक्ष कार्यकारी आउने बित्तिकै अब त्यो प्रत्यक्ष कार्यकारी आयो भने त्यसले बनाउने मन्त्रीमण्डल, त्यहाँ बन्ने मान्यहरू, त्यसले चाहिँ नयाँ रूपरेखा दिन्छ। र नेपालमा अब यस्तो यति ठुलो अपर्च्युनिटी छ जसले चाहिँ तपाईँको ऊर्जामा यति ठुलो हामी फाइदा लिन सक्छौँ, विश्वमा सबभन्दा बढी ऊर्जाको रेकर्ड चाहिँ हामी तोड्न सक्छौँ भने अर्को नेपालकै पानी मात्रै, जस्तो हिमालयनबाट आएको पानी जुन अहिले भर्खरै पनि पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ जुन पानी पिउनुहुन्थ्यो त्यो 25-26 हजार रुपियाँ लिटरको पानी, त्यो पानी नेपालमा छ। त्यो नेपालमा हामीले त्यसलाई उत्पादन गरेर हामी बाहिर अरू ठाउँ पठाउन सक्छौँ, तर त्यसको लागि राज्यले गर्ने व्यवस्थापन गर्न पर्छ र राज्यले त्यसलाई चाहिँ त्यसलाई निजी क्षेत्रलाई लगानी गर्ने एउटा वातावरण सिर्जना गर्नुपर्छ भन्ने छ। त्यसको लागि अब आउने 6 महिना पछिको जुन चाहिँ तपाईँको नयाँ कार्यकारी भएर जुन खालको सरकार बन्छ त्यो सरकारले चाहिँ त्यो व्यवस्था गर्न सक्छ र त्यसले चाहिँ अगाडि ल्याउन सक्छ भन्ने कुरा चाहिँ हामी उद्योग व्यवसायहरूले यो मानेका छौँ।
त्यो अपेक्षा चाहिँ तपाईँहरूको छ। तर अहिले कुरा तपाईँले जो कार्यकारीको कुरा गर्नुभयो, अहिले चाहिँ वर्तमान समयमा त्यो संवैधानिक जटिलताका कारणले गर्दा अब आउने 6 महिनापछिको निर्वाचनबाट आउने जनप्रतिनिधिहरूले संशोधन गरेपछि त्यो ठाउँमा पुग्न सकिने एउटा आधार छ भनेर कानुन व्यवसायीहरूले भनिरहनु भएको छ। खैर त्यो कुरालाई छोडौँ, म अझै पनि यही व्यवसायकै प्रवर्धनकै सवालमा चाहिँ अहिले तपाईँहरूले यो व्यवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा देश गइसकेपछि व्यवसायीहरूले निर्बाध रूपमा व्यापार गर्न पाउने जुन परिस्थिति बन्नु पर्थ्यो अथवा बनेको थियो, त्यसका जटिलताहरू चाहिँ तपाईँहरूले कस्ता फेस गर्नुभएको थियो र अब 6 महिनापछि बन्ने यो अन्तरिम सरकारले चुनाव गराइसकेपछि आउने नेतृत्वले चाहिँ व्यवसायको हितमा चाहिँ के कस्ता कुराहरू गर्दाखेरि ठिक हुन्छ होला भन्ने लाग्छ?
अब यो अहिले आज सायद संविधान दिवस पनि हो, आज 10औं संविधान दिवस बनिरहँदा तपाईँको यो देशमा मलाई लाग्छ शेरबहादुर देउवा 6-7 चोटि प्रधानमन्त्री हुनुभयो, केपी ओली 4-5 चोटि प्रधानमन्त्री हुनुभयो, प्रचण्ड पनि यसमा 3-4 चोटि प्रधानमन्त्री बनिसक्नु भएको छ। यसमा खास हुनुपर्ने के थियो भने यो व्यवस्था आइसकेपछि हामी खुसीका साथ एकदम खुसी हर्षित थियौँ कि यो व्यवस्था आइसकेपछि अब साँच्चीकै एउटा ठुलो परिवर्तन हुन्छ जसले राम्रो चिज ल्याउँछ भन्ने खालको हामीले बुझेका थियौँ। तर त्यो राम्रो एउटा संविधान राम्रो हुने बित्तिकै सबै चिज राम्रो हुँदैन रहेछ। यसको वास्तविक नेतृत्वकर्ता नै गलत रहेछन्, जसले चाहिँ तपाईँको यसले उदाहरणको रूपमा प्रस्तुत गर्यो जुन अहिले चाहिँ तपाईँको आन्दोलनको क्रममा बलेको त्यो आगोमा जुन पैसाहरू खरानी भएको छ, यसले पनि एउटा यो चिज देखाइरहेको छ भन्ने कुरा मैले लागेको छ। यो गणतन्त्रमा हामीले चाहिँ व्यवसाय अब असाध्यै राम्रो भएर नयाँ ढङ्गले जान्छ भन्ने कुरा थियो, तर नेतृत्वको कारणले यो व्यवसाय हुन सकेन। र जुन खालको अब यसले चाहिँ जुन यो जटिलतामा पनि हेर्नुहोस्, अब अहिले चाहिँ भर्खरै तपाईँको 5-7 करोड लोन लिनको लागि 25 देखि 30 करोडको सेल्सको एउटा प्रावधान थियो।
कस्ता खालका जटिलताहरू तपाईँहरूले भोग्नुभयो यो बिचमा?
त्यो प्रावधानले गर्दा चाहिँ तपाईँको यतातिर कोभिड-19ले गर्दा चाहिँ तपाईँको व्यवसाय सबै समाप्त भइसकेको कन्डिसन र व्यापार अहिले चाहिँ हरेक उत्पादनदेखि ट्रेडिङ हरेक बिजनेसमा करिब करिब 80% व्यवसाय समाप्त भएको र 20% मात्रै बचेको अवस्थामा यो देशमा अब व्यापार चाहिँ तपाईँको मान्छेको चाहिँ यो पुँजी नै पुरै यता इन्ट्रेस्ट त्यत्रो बढेर माथि गइसकेपछि त्यो पुँजी नै सबै समाप्त भइसकेको कन्डिसन थियो। हामीले बारम्बार यो विषयमा कुरा उठायौँ, नेपाल सरकारको प्रधानमन्त्री, अर्थमन्त्री र सबै ठाउँमा यो कुरा बारम्बार उठाउँदा पनि त्यसको सुनाइ हुन सकेको थिएन। र सुनाइ नभएपछि के थियो भने पुरै चाहिँ तपाईँको एकदम आक्रान्त भएको स्थिति, पुरै निराश भएको स्थितिमा हामी व्यवसाय थियौँ।
अहिले हामीले के पाएका छौँ भने अब आमाको नेतृत्वमा सरकार भइसकेपछि आउने सरकार यस्तो खालको बन्छ जसले चाहिँ तपाईँको अब यी सबै समस्याबाट समाधान हुन्छन् र नेपालमा पुँजी प्रयोग गर्नको लागि नयाँ सिस्टम हुन्छ, नयाँ वातावरण सिर्जना हुन्छ र हामी व्यापार अगाडि बढाएर यो राष्ट्रलाई आमूल परिवर्तन गर्न सक्छौँ भन्ने कुरामा हामी छौँ।
टु the point कुरा गर्नु पर्यो भने रूपान्तरण चाहिँ के जरुरी छ व्यवसाय राम्रो गर्नका लागि अथवा मान्छेहरूलाई उत्पादनमा जोड्नका लागि नीतिगत तौरमा हुनुपर्ने रूपान्तरण चाहिँ के देख्नुहुन्छ यहाँले?
अब यो के हो त भन्नुहुन्छ भने यो अर्थ मन्त्रालय अन्तर्गतको राष्ट्र ब्याङ्कले यसलाई चाहिँ नयाँ ढङ्गको प्लानिङमा, जस्तो युवाहरूले प्लानिङ ल्याएको चिजलाई अब त्यसमा पूर्ण रूपमा लगानीको लागि सरकार तयार हुनु पर्यो। जस्तै हामीले एउटा प्लानिङ ल्यायौँ, जस्तै मान्नुहोस् हिमालयन वाटर मैले ल्याउनको लागि मेरो सबै प्लानिङ ठिक छ, सबै टेस्ट ठिक छ, सबै कुराहरू हामीले गरिसक्यौँ भने अब त्यहाँ चाहिँ तपाईँको 5 अरब 6 अरब लगानी लगाउनु पर्ने स्थिति देखिन्छ। अब त्यो 5-6 अरब लगानी लाउनको लागि राज्य त्यहाँ चाहिँ असाध्यै सहज ढङ्गले प्रस्तुत भएर जान सक्ने एउटा वातावरण त्यो सिर्जना भयो भने बल्ल चाहिँ व्यवसाय अगाडि बढ्न सक्ने र आम मान्छे धेरै मान्छेलाई चाहिँ तपाईँको रोजगार दिएर अगाडि जान सक्ने कन्डिसन रहन्छ। यो कुरा चाहिँ मूल नेतृत्वमा अर्थ मन्त्रालय अन्तर्गतको राष्ट्र ब्याङ्क र यी दुईटैको कोअर्डिनेसनबाट अब राज्यलाई अगाडि बढाउने कुरामा यी प्लानिङमा जानुपर्छ भन्ने कुरामा उहाँहरू लाग्नुपर्छ र हामी अब तुरुन्तै यही कुरामा अगाडि जान सकियो भने देश एउटा परिवर्तन भएर अगाडि जान सक्छ भन्ने लाग्छ।
तपाईँसँग अहिलेसम्म मैले संवाद गर्दा यो पिरियडसम्म अहिलेसम्म कुराकानी गर्दै जाँदा उत्पादन केन्द्रित योजनाहरू अगाडि बढाउनुपर्छ भन्न तपाईँले पनि सक्नु भएन, किन इम्पोर्ट र एक्सपोर्ट मात्रै बिजनेसको हो?
होइन, हामी त्यसमा छैन। हामी हाम्रो देशमा के हुन सक्छ भन्ने कुरा पहिले त हामी हाम्रो देशको भित्र चित्रलाई चाहिँ मूल्याङ्कन गरेर अगाडि जानुपर्छ र हाम्रो देशमा दुईटा ठुला बिजनेसहरू छन्, त्यसको असाध्यै ठुलो सम्भावना छ। जुन एउटा पर्यटन उद्योग हो, त्यसले चाहिँ तपाईँको नेपालको लागि हरेक चिजहरू हामीले देखाउन सक्ने र विश्वका हरेक मान्छेहरूलाई आकर्षण गर्न सक्ने हाम्रो एउटा पर्यटन उद्योगको ठुलो उद्योगको रूपमा हाम्रो त्यो। र दोस्रो उद्योग भनेको ऊर्जा हो, जुन ऊर्जाले गर्दा हामी विश्व मार्केटमा चाहिँ हामी जान सक्छौँ। यी हाम्रा उद्योगहरू हुन्, यसबाट हामी चाहिँ उत्पादन गर्न सक्छौँ भने अरू हाम्रा सबै टेढ हो, अरू सबै बिजनेस हाम्रो टेढ हो। टेढ किनभने यहाँ अरू केही चाहिँ उत्पादन हुन सक्दैन, उत्पादन छैन पनि। त्यसो भएको कारणले हामी अरू चाहिँ टेढ बिजनेसमै जाने कुरा रह्यो। यी दुईटा मुख्य चाहिँ हामीले उत्पादनमा जानुपर्छ र त्यो दुईटा मुख्य उत्पादनले पनि देशलाई ठुलो ठाउँमा र राम्रो ठाउँमा लैजान सक्छ भन्ने हाम्रो एनालाइसिस हो, हामीले त्यसरी बुझेका छौँ।
जस्तो कृषिको क्षेत्रलाई पनि प्राथमिकता दिने हो भने जस्तो अब पहिला नेपालको इतिहासमा चामल, धान चामल निर्यात हुन्थ्यो भन्ने अघिल्लो पुस्ताहरूले त्यो उदाहरण सुनाउनुहुन्छ।
कृषि त
अहिले हामी अरबौँको चामल मात्रै निर्यात गर्नुपर्ने अवस्था छ। यो अवस्थामा बाँझो जमिन राखेर युवाहरू विदेश पलायन भइरहेका छन्। तपाईँ उद्योगी व्यवसायीहरू इम्पोर्ट र एक्सपोर्टको कुरामा अल्झिरहनु भएको छ, त्यसमा दायित्व लिनुपर्छ पर्दैन निजी क्षेत्रले?
स्वाभाविक कुरामा तपाईँले सही कुरा उठाउनु भएको छ। हामी के हो भने उत्पादनको क्षेत्रमा जाँदै गर्दा तपाईँको यो पर्यटन र कृषि ऊर्जातिर जाँदै गर्दा हामीले यो जुन कृषि उत्पादन छ यसमा त हामीले राज्यलाई के भनेका छौँ भने अब हरेक चिज चक्लाबन्दी अनुसार जाउँ, जहाँ जहाँ बाँझो रहेका छन् तपाईँको कमसेकम स्थानीय सरकारले यो एक बाली मात्रै बाँझो राख्यो भने स्वत चाहिँ तपाईँको त्यसको अहिले जति चाहिँ तपाईँको नेपाल सरकारलाई कर तिर्नुपर्छ त्यसको डबल या टेबल कर तिर्ने एउटा त्यस्तो व्यवस्थापन गरौँ र चक्लाबन्दी सिस्टममा कृषि ब्याङ्क एउटा स्थापना गरौँ, जुन लालपूर्जा ब्याङ्क स्थापना गरौँ। हामीले त्यो लालपूर्जा ब्याङ्क स्थापना गरेर पालिका अन्तर्गत या वडा अन्तर्गत ती लालपूर्जा एक ठाउँमा कलेक्सन र त्यो सबै चाहिँ तपाईँको निजी क्षेत्रलाई दिने र सहज ढङ्गले त्यहाँ उत्पादनको चिजलाई अहिले अब एउटा के पनि सही कुरा भएको छ भने जस्तै त पुरुषोत्तम सरले जुन कुरा उठाउनु भएको छ, कृषिमा अहिले चाहिँ जहाँ चाहिँ तपाईँको 1000 रुपियाँको उत्पादन महिनाभरि वार्षिक रूपमा 1000-1500 को उत्पादन हुने ठाउँलाई चाहिँ अहिले यसरी जाउँ भन्दा चाहिँ उनीहरूले कसरी लिन्छन् भने त्यसलाई चाहिँ 2000, 3000, 4000 रुपियाँ कमसेकम हामी के गरौँ भने यी वार्षिक रूपमा तपाईँको त्यहाँ धान कति फल्थ्यो, त्यहाँ मकै कति फल्थ्यो, गहुँ कति फल्थ्यो, त्यसको क्यालकुलेसनको आधारमा हामीले चाहिँ त्यो लिज सिस्टममा लिएर अब आधुनिकरणको एउटा बिजनेसमा चक्लाबन्दीमा जाने र त्यो निजी क्षेत्रलाई दिने तयारीका साथ लागौँ भनेर हामीले बारम्बार यो कुरा उठाएका छौँ। र यो कुरामा अहिले स्थानीय सरकार पोजिटिभ पनि छ। यो माथिल्लो लेभलका जुन चाहिँ जुन यो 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 आन्दोलनभन्दा अगाडिको जुन सरकार, जो पूर्व सरकार थियो, त्यो सरकारले त्यो कानमा तेल हालेर त्यो नसुनेको अवस्था थियो। अहिले जुन आमाले नेतृत्व गर्नुभएको छ यो सरकारले केही ल्याउन सक्छ र यो कृषि उत्पादनमा असाध्यै राम्रो। हिजो यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइहरूलाई पनि के याद रहोस् भने हामीले एउटा गडो, बसाले गडो भन्थ्यौँ, जहाँ हामी तेल उत्पादनको लागि आफूलाई प्रयोग गर्ने तेल उत्पादनको लागि छुट्टै गडा हुन्थ्यो भने ती खालका हामीले गडा बाट आएको चिज हामी हौँ।
र अहिले सबैले के बुझ्नुपर्छ भने अब हामी यी कृषिका उत्पादनमा कमसेकम आफूलाई उत्पादन हुने चिज हामी उत्पादन गरौँ भनेर सबैले एउटा नारा बनाएर यसरी लाग्यौँ भने, यसरी अगाडि बढ्यो भने सबै कुरा यो सम्भव छ भन्ने कुरामा चाहिँ हामी पोजिटिभ छौँ र उद्योग व्यवसाय पनि यसमा पोजिटिभ छन्।
त्यो यस्तै गरी अहिले पोइन्टमा ठ्याक्क तपाईँले जसरी कृषिको विषयमा चाहिँ यसरी सरकारले गर्न सक्छ, यसरी कृषकहरूले गर्न सक्छन् र व्यवसायहरूको मिडिएटरको भूमिका चाहिँ यस्तो हुनसक्छ भने जस्तो गरी अन्य नीतिगत जटिलताहरूलाई फुकाउने सन्दर्भमा पनि त केही सुझावहरू होला नि निजी क्षेत्रका।
अब हामीले चाहिँ अब निजी क्षेत्रले के पनि अध्ययन गरेको छ भने तपाईँको कमसेकम अब एजुकेसन सेक्टरलाई यसलाई यतातिर जुन अहिले 12 क्लास पास गरेर ठ्याक्कै चाहिँ तपाईँको बाहिर पठाउने खालको जुन ट्रेन्ड बनिरहेछ यसलाई हामीले कसरी च्यात्नुपर्छ र कृषितिर कसरी जोडिनुपर्छ भनेको छौँ भने हामीले 8 क्लास, 9 क्लास, 10 क्लास र 11, 12 5 वर्षमा 8 क्लास पढ्ने विद्यार्थीले कमसेकम वार्षिक रूपमा 50 देखि 100 किलोसम्म कुनै चिज एउटा उत्पादन गरेर कृषिको एउटा सब्जेक्ट 100 पूर्णाङ्कको एउटा सब्जेक्ट हामी 8बाट सुरु गरौँ भन्ने कुरामा हामीले निजी क्षेत्रले सरकारलाई घचघचेका छौँ। 8 क्लासमा उसले 1 क्विन्टल उत्पादन गर्यो भने 9 क्लासमा जाँदा उसले 2 क्विन्टल उत्पादन गर्छ भने 10 क्लासमा जाँदा उसले 3 क्विन्टल उत्पादन गर्छ। 11 र 12मा जाँदा उसले चाहिँ कमसेकम 12 क्लास पास गरिसकेपछि उसले अब 1 क्विन्टल, 2 क्विन्टल, 3 क्विन्टल, 5 क्विन्टल होइन, मैले 5 बिघा जग्गा लिजमा लिएर अब चाहिँ म कृषिको उत्पादनतिर जानुपर्छ, म बाहिर जानु पर्दैन, म यतातिर लाग्नुपर्छ भन्ने किसिमको एउटा डाइनामिक डिजाइन चाहिँ हामीले सरकारलाई दिएका छौँ। यो डिजाइन अनुसार गइयो भने अब 12 क्लास पास गरेर सरलै चाहिँ तपाईँको बाहिर गएर केही काम गर्नु पर्दैन, त्यहाँ बसेरै खान पाइन्छ भन्ने खालको जुन विद्यार्थीहरू जसरी बाहिर एउटा पुस्ता जुन गएको छ ती सबैलाई चाहिँ पनि बाहिर फर्काएर नेपालमै पनि काम गर्न सकिन्छ भन्ने किसिमको अहिले तत्काल राज्यले यसरी सुरुवात गर्यो भने यो सम्भव छ। यो असाध्यै राम्रो योजनाको रूपमा हामीले सरकारलाई पेश गरेका छौँ।
अब व्यावसायिक हितका लागि तपाईँको महासङ्घको नेपालगञ्ज शाखाले चाहिँ के के काम गरिराखेको छ त नि भनेर पनि प्रश्न गर्नु पर्यो, किनभने दर्शकहरू तपाईँका सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूको हितका लागि तपाईँहरूले के गरिराख्नु भएको छ?
हामीले व्यावसायिक हितका लागि गरेका कुराहरू थुप्रै छन्। अहिले चाहिँ हामीले पहिलो चरणमा पनि हामीले के गरेका थियौँ भने अब उत्पादन, अब यो चाहिँ यो भन्सारलाई व्यवस्थापन गर्नको लागि अब निजी क्षेत्रको एउटा उद्योग वाणिज्य सङ्घले मात्रै हुँदैन, यो त राज्यले माथिबाट ल्याउनु पर्यो, त्यो व्यवस्थापन गर्नु पर्यो। अहिले पनि हाम्रो त्यो माग छ। अहिले जुन आमा प्रधानमन्त्री बन्नुभएको छ हामी त्यहाँ जाँदैछौँ, अब त्यो पनि व्यवस्थापन यो चाहिँ तपाईँको दक्षिणतिरका नाकाहरूलाई सही व्यवस्थापन गर्नु पर्यो, जसमा एक दिनमा तपाईँको 8-9 करोड 10 करोडको राज्यलाई नोक्सान भएको छ एउटा नाकाबाट भने देशैभरि 1 अरब रुपियाँभन्दा बढी नोक्सान भएको छ। यो डाटा हामी लिएर जाँदैछौँ र यो कुरामा अहिले होइन, हामी 2080 भदौ 4 गतेबाट निरन्तर हामी त्यहाँ लागेका छौँ। अहिले पनि हामी थाकेको अवस्थामा छैनौँ, हामी त्यतैतिर लागिरहेको कुरा पनि आम व्यवसायलाई म सुनाउन चाहन्छु र नयाँ नयाँ अब के कसरी जाने भन्ने कुरामा अब यो प्लानिङ अनुसार हामी जाने र दोस्रो चाहिँ हामीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ हामीले जुन खालको नेपालगञ्ज टु दिल्ली उडानको विषयमा चाहिँ हामीले एउटा ठुलो प्रवेशद्वार एउटा चाहिँ तपाईँको आर्थिक ढोकाको रूपमा नेपालगञ्जबाट सुरु गर्नुपर्छ, जसले 27, 25, 26वटा जिल्लालाई यो ठुलो राहत हुन्छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनीका धेरै मान्छेहरूलाई राहत हुन्छ र यसले चाहिँ ठुलो काम गर्छ भनेर जुन हामीले प्लान बनाएको थियौँ त्यो प्लान उहाँबाट सम्भव भएन, आमाको हातबाट सम्भव छ भन्ने कुरा हामीले बुझेका छौँ। अब हामी त्यो प्लानमा पनि लागिरहेका छौँ। निजी क्षेत्र अब यसमा खुसी हुनुपर्छ, हामी त्यसमा लाग्छौँ र तपाईँहरूले दिएको म्यान्डेट हामी पुरा गर्छौँ भन्ने कुरामा चाहिँ हामी छौँ।
साना व्यवसायीहरू पनि हुनुहुन्छ जो तपाईँले अघि भने जस्तो कोभिडको समयमा पलायन हुनुपर्ने स्थिति भयो, लगानीको सुरक्षणको वातावरण छैन भनेर भन्नुहुन्छ उहाँहरूले। उहाँहरूको हितको विषयमा वकालत गर्ने निकायहरूमा तपाईँहरूले के के कुरा पुर्याउनु भयो?
हामीले अब पूर्व सरकारहरूसँग यी कुराहरू हामीले सबै पुगायौँ र तिनीहरू सुन्ने पक्षमा थिएनन्, जसको बावजुद आज यो रिजल्ट, नयाँ रिजल्ट आयो, जुन रिजल्टले चाहिँ अब पुगाउँछ भन्ने कुरामा हामी आशावादी छौँ। हामीले हिजो पनि निरन्तर चाहिँ साना व्यवसायलाई कसरी प्रमोट गरेर लैजाने, सानसानो व्यवसायलाई पनि प्रमोट गरेर अगाडि लैजानुपर्छ र उनीहरूलाई पनि एउटा यो बाँच्ने आधार र उनीहरूले चाहिँ अब तपाईँको दुई चारजनालाई भए पनि रोजगार दिने एउटा आधारको सिर्जना गरौँ, जसले चाहिँ तपाईँको पुँजी यसलाई चाहिँ यसरी व्यवस्थापन गरौँ भनेर राज्यलाई चाहिँ हामीले पटक पटक पूर्व सरकारहरूसँग घचघच्यायौँ। तर ती पूर्व सरकारले त्यो कुरा चाहिँ कहिल्यै पनि सुनाइ गरेन। त्यो सुनाइ नगरेकै कारणले आज 23-24 को घटना भयो र देशमा एउटा आमूल एउटा परिवर्तनको ढोका खुल्यो। त्यो ढोका खुलेको भएको कारणले अब अब यी साना व्यवसायलाई हामी सही स्थानमा ल्याउनको लागि राज्यले बनाउने अर्थनीतिमा र चाहिँ तपाईँको अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले ल्याउने नीतिमा कमसेकम बिना धितो 25 देखि 30 लाखसम्म चाहिँ एउटा व्यवसाय गर्ने मान्छेलाई चाहिँ लगानी गर्नुपर्छ भन्ने खालको जुन हामीले प्लान पूर्व सरकारलाई पनि दिएका थियौँ, त्यो वर्तमान सरकारलाई पनि हामी पेश गर्छौँ र अब यो वर्तमान सरकारले त्यसलाई चाहिँ सम्भवतया त्यसलाई लागू गर्छ र त्यो हामीलाई एउटा सहज वातावरणमा ल्याउँछ र साना व्यवसायलाई अब समस्या हुँदैन, पीडा हुँदैन। उहाँहरू चाहिँ एउटा लगानीको आधार एउटा पाइयो भने मान्छे काम गर्नको लागि आतुर छन्, काम गर्न सक्छन् र राम्रो व्यवस्थापन हुनसक्छ भन्ने कुरा छ।
अब तपाईँले अहिलेसम्म भन्दै गर्दाखेरि सरकारले गरेन अथवा नेतृत्वमा बसेका मान्छेहरूको सही निर्णय नहुँदाखेरि व्यवसायलाई त्यति सहज वातावरण भएन भन्नुहुन्छ। अनि अर्कोतर्फ फेरि हामीले समाचारमा पढिरहेकै हुन्छौँ, म्याद गुज्रिएका सामान बेच्ने पनि तपाईँहरू नै, भन्सार छली गरेर ल्याउने पनि तपाईँहरू जस्तै उद्योग व्यवसायीहरूले नै ल्याउनुहुन्छ, उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पर्ने खालका सामग्रीहरू उत्पादन पनि तपाईँ जस्तै व्यवसायीहरूले गर्छन्। अनि दोष पनि जम्मै सरकारलाई मात्र दिने, व्यवसायीले लिनु पर्दैन?
हामीले के भनेका छौँ त भने निजी क्षेत्रले जसले चाहिँ तपाईँको डेट अफ भएका सामानहरू बेचेका छन् तिनलाई तत्काल कारबाहीको प्रक्रियामा लिनुपर्छ, हामी त्यसमा चाहिँ सपोर्ट गर्छौँ भनेर हामीले राज्यलाई बारम्बार भनिरहेका छौँ।
तपाईँहरू त्यसो भन्नुहुन्छ, अनि तपाईँकै व्यवसायी मध्येका केही नेतृत्वकर्ताहरू फेरि बचाइदिनु पर्यो, एकचोटिलाई छुट दिनु पर्यो भनेर फेरि वकालत गरिराख्नु भएको छ नि त।
हामी बारम्बार किन अहिले नेपालमा पछिल्लो टाइममा म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको नेतृत्व गरिरहँदा अहिलेसम्म त्यस्तो खालको परिस्थिति सिर्जना भएको छैन। हामीले के भनेका छौँ भने यो सामानको डेट गुज्रेका सामान कुनै पनि व्यवसायले चाहिँ आफ्नो चाहिँ एउटा काउन्टरबाट त्यस्तो सेल आउट गरेको छ भने तत्काल त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ र त्यसलाई कारबाही गरेर अगाडि जानुपर्छ भन्ने कुरामा हामी सपोर्ट गरेका छौँ। र जसले चाहिँ 2 नम्बर गर्छ ती 2 नम्बर गर्ने, जसले चोरी पैठारी गर्ने तिनीहरूलाई चाहिँ उद्योग वाणिज्य सङ्घले त त्यो निजी क्षेत्रले कहिले त्यस्तो मान्छेलाई प्राथमिकतामा दिँदैन र तिनीहरूको पक्षमा निजी क्षेत्र बोल्दैन भन्ने कुरा म स्पष्ट तपाईँहरूका राख्न चाहन्छु। देशैभरिका निजी क्षेत्रले कुनै पनि पक्षमा यस्ता खालका बदमासी काम गर्ने मान्छेहरू ती व्यवसाय हुन् भन्ने हामी भन्दैनौँ। किनभने जसले चाहिँ एउटा स्वास्थ्यसँग सम्बन्धित यस्तो जटिलतालाई उनीहरूले डेट एक्सपायर भएका सामानहरू बेच्यो र त्यो बेचेको पाइयो भने हामी त्यसलाई चाहिँ कारबाहीको प्रक्रियामा अगाडि लिनको लागि हामी एकदम ढुक्कका साथ सरकारलाई सहयोग गर्ने पक्षमा हामी छौँ। निजी क्षेत्र लागिरहन्छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु।
जस्तो अनुगमनका क्रममा अनुगमन संयन्त्रमा त उद्योग वाणिज्य सङ्घको प्रतिनिधि पनि हुनुहुन्छ, समाचारहरूमा आइरहेकै हुन्छन् सडेगलेका सामग्रीहरू। अझ पछिल्लो पटक त मासु नै हुम्ला पठाउने मासु नै सडेको अवस्थामा नेपालगञ्जमा भेट्यो, एउटा उदाहरण मात्रै भयो। अनि तपाईँहरूले त्यस्ता व्यवसायहरूको सदस्यता आफ्नो महासङ्घबाट खारेज गर्नुभयो?
हामीले के गर्यौँ भने त्यो सदस्यता हामीले खारेज गरेका छैनौँ। हामीले चाहिँ अहिले नयाँ सिडिओ साहब आइसकेपछि, जोशी सर आइसकेपछि हामीले उद्योग वाणिज्य सङ्घको त्यहाँ प्रतिनिधित्व रहँदैन। किनभने त्यो उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व रहँदै गर्दा त्यो प्रतिनिधिले पनि त्यस्ता व्यवसायलाई बचाउनको लागि केही कोसिस गर्न सक्छ भनेर हामीले चाहिँ उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व पहिलेबाटै उद्योग वाणिज्य सङ्घको एउटा प्रतिनिधित्व राख्ने चलन थियो। हामीले यति बेला अब हामीहरू बस्दैनौँ, किनभने साँच्चीकै जसले चाहिँ स्वास्थ्यलाई ल्याउने समस्याहरू, व्यवसायलाई चाहिँ गलत व्यवसायलाई पक्ष पोषण गर्ने कुराहरू हाम्रो नेतृत्वबाट यस्तो हुनसक्छ। अब यसरी जानु हुँदैन। अब तपाईँहरूले गलत गर्नेलाई कारबाहीको लागि हामीले बरु कहाँनिर सपोर्ट गर्नुपर्छ, हामी सपोर्ट गर्छौँ। तर चिज के हो त भने गलत गर्ने व्यवसायलाई कसरी गलत गरियो त, रिजल्टमा गलत भयो कि भएन। अस्ति भर्खरै म तपाईँहरूलाई एउटा उदाहरणको रूपमा यो टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण म दर्शक बहिनीलाई भन्न चाहन्छु, एकजना व्यवसायको बोर्ड माथि बोर्डमा उसले कोको कोलाले बोर्ड लगाइदिएको, तल समथिङ के किराना पसल भएको व्यवसायमा त्यहाँ व्यवसायको चाहिँ ब्यानर बोर्ड भएन भनेर वाणिज्य कार्यालयले त्यहाँलाई कारबाही गर्यो। वाणिज्य कार्यालयले कारबाही त्यहाँ 50,000 लाग्छ भनेर उहाँले कारबाहीको प्रक्रिया तोक्नुभयो र त्यहाँ 10,000 चाहिँ कारबाही गर्नुभयो र उहाँलाई चिट दिएर जानुभयो। हामीले भन्यौँ त्यो कोको कोलाले दिएको ब्यानर, त्यो ब्यानरमा तल किराना पसल लेखिएको छ भने अब त्योभन्दा छुटो के हो, त्यो के चाहियो, त्योभन्दा अर्को ब्यानर के चाहियो, त्यहाँभन्दा अर्को हुडिङ बोर्ड के चाहियो? हामीले अब यो हुँदैन भनेर हामीले त्यहाँ चाहिँ त्यस्ता व्यवसायलाई जोगाउनको लागि उद्योग वाणिज्य सङ्घ निजी क्षेत्र जहिले पनि त्यस्ता व्यवसायलाई जोगाउनको लागि अगाडि लाग्छ र हामीले त्यो व्यवसायलाई जोगायौँ पनि। र हामीले के भन्यौँ भने हामीले वाणिज्य कार्यालयलाई अब तपाईँ हामीलाई देखाउनुहोस् र यो ब्यानर होइन भनेर कि प्रमाणित गर्नुहोस्, राज्यले हामीलाई प्रमाणित गरिदियोस्, हामी पैसा तिर्न तयार छौँ, होइन भने अब तपाईँहरूले यो यस्ता कामहरू गर्न पाउनुहुन्न भनेर हामीले भनेका छौँ। हामीले के भनेका छौँ भने व्यवसायले गलत गर्यो काहीँ न काहीँ, जस्तै तपाईँको स्वास्थ्यको ठाउँमा गलत गर्यो कारबाही गरौँ, 2 नम्बर काम गर्यो कारबाही गरौँ, भन्सार छली गर्यो कारबाही गरौँ।
तर सामान्यतया काम गर्दै गर्दा काहीँ न काहीँ केही फल्ट भएको अवस्थामा ती व्यवसायलाई सिकाउने पनि राज्यले काम गरौँ। त्यसले चाहिँ खातापाता राख्ने कुरामा काहीँ समस्या भयो त्यो सिकाउँ, त्यो त राज्यको दायित्व पनि हो।
त्यो तपाईँहरूको दायित्व पनि हो।
नम्बर एक, हामीले त गरेकै छौँ।
तपाईँहरू सदस्य मात्र थप्ने, चुनावमा भोट हाल्नका लागि चाहिँ सबै चाहियो तपाईँहरूलाई सदस्यहरू, अनि उहाँहरूको समस्या जटिलता फुकाइदिनका लागि ओरिएन्टेसनहरू तपाईँले गर्नु पर्दैन?
हामीले त प्रत्येकचोटि प्रत्येक एक एक महिनामा भयङ्कर ठुल्ठुला कार्यक्रम गरेका हुन्छौँ, जहाँ चाहिँ तपाईँको 500, 400, 500 जनालाई चाहिँ हामीले क्लास पनि दिएका छौँ। हामीले अस्ति भर्खरै पनि एउटा क्लास लिएका थियौँ, जो चाहिँ तपाईँको अब उत्पादनसँग कसरी जोडिन सक्छ, आउनुहोस् तपाईँहरू सबै हामीले सिक्नु पऱ्यो, सिकेर अगाडि जाउँ भन्ने कुरामा नेपालगन्ज उद्योग बाणिज्य निजी क्षेत्र त्यस्ता कुराहरूमा काहीँ पछाडि छैन।
ओके
तर मात्रै के हो भने राज्यले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण 2 नम्बर भएको कारणले यो चाहिँ यो मिडिया मार्फत पनि म सञ्चार माध्यम मार्फत पनि म तपाईँहरू सबै पत्रकार साथीहरूलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने साँच्चीकै त्यसको खोज तलास गरेर त्यो रिजल्ट चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने कुरा हाम्रो आग्रह। काहीँ न काहीँ के हुन्छ भने बोलीकै भरमा जो प्रमाणित नभएका कुराहरूलाई इस्युको रूपमा अगाडि उठाइदिने र त्यो इस्यु चाहिँ प्रमाणित नहुने कुराहरू थुप्रै भएका छन्। यस्ता कुराहरू पनि गरिनु हुँदैन। जो साँच्चीकै गलत छन् गलतलाई गलत भनेर चाहिँ रिपोर्टसहित आयो भने हामीलाई एउटा सहज हुन्छ र निजी क्षेत्रलाई पनि त्यसको पक्षमा लाग्ने या विपक्षमा लाग्ने र कसरी यसलाई समाधान गरेर लैजाने या चाहिँ तपाईँको व्यवसायलाई हामीले कति राम्रो बनाएर लैजाने भन्ने कुरामा हामी तपाईँ हाम्रो जुन सम्बन्ध छ त्यो नङ मासुको सम्बन्ध सधैँ स्थापित हुनुपर्छ भन्ने लाग्छ।
ओके। जस्तो अब राज्यका निकायहरूले त कारवाही गर्छन् नै, गरिने गैर कानुनी काम गरेपछि स्वाभाविक रूपमा कानुनको फन्दामा परिन्छ, त्यो स्वाभाविकै हो। तर त्यसको बचाउमा चाहिँ निजी क्षेत्रका सङ्गठनहरू उत्रिँदैनन् भन्ने यहाँको दाबी हो।
गलत गर्नेको, गलत काम गर्नेहरूको पक्षमा निजी क्षेत्र लाग्दैन भन्ने हो।
ओके ओके। त्यसको लागि त तत्त निकायले कारवाही कानुनी रूपमा गर्लान्, तर तपाईँहरूले पनि त सदस्यता खारेज गर्ने आँट त राख्नु पर्यो नि।
हामी के गर्छौँ भने हामी त्यो सदस्यता खारिज गर्दैनौँ, किनभने ती सदस्यता खारिज गरेर आज चाहिँ तपाईँको विभिन्न मुलुकहरूतिर गइहाल भन्नेको त्यो चाहिँ एउटा सरकारले त त्यसरी गर्छ, एउटा काम नितान्त रूपमा एउटा काम गरिरहेको मान्छेले सामान्यतया काहीँ गल्ती गर्यो भने त्यसलाई कारबाहीको एउटा प्रक्रियामा ल्याएर निजी क्षेत्रले पनि त्यसलाई त्यस्तो सदस्यता खारिज गर्ने हो भने त त्यसलाई नेपाल नबस्नु गइहाल भन्ने जस्तो हुन्छ। त्यसो भने हाम्रो दायित्व के भने कमसेकम बाहिर त्यस्ता मान्छेहरूलाई कसरी प्रमोट गर्ने र उनीहरूलाई सिकाएर कसरी लैजाने भन्ने कुरामा रहन्छौँ। त्यसो भएको कारणले हामीले त्यो खारेज गर्दैनौँ, उहाँहरूलाई बरु चाहिँ राम्रो क्लास दिएर अझ चाहिँ तपाईँ अग्रिम स्थानमा अगाडि बढ्नको लागि तपाईँलाई के हो आवश्यकता हामी त्यो परिपूर्ति गर्दै जान्छौँ।
अब जाँदा जाँदै आम मानिसहरूलाई, उपभोक्ताहरूलाई अझै उत्पादनसँग जोडिनका लागि प्रेरित गर्ने कुराहरू पनि हुन सक्छन्, अथवा व्यवसायीका तर्फबाट आम रूपमा यो पर्व लक्षित यो किनमेलको क्रममा के कुराहरूलाई चाहिँ ध्यान दिने, कसरी चाहिँ बजारमा आफ्नो त्यो सामग्रीहरू खरिद गर्ने, के के कुराहरूमा चाहिँ सचेत हुनुपर्छ भन्ने यहाँलाई लाग्छ?
म सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि नमस्कार भन्न चाहन्छु नेपालगन्ज उद्योग बाणिज्य सङ्घको तर्फबाट। मैले चाहिँ अब अहिले चाहिँ जुन दसैँ तिहार छठ पर्वको नजिकै छौँ, यो दसैँ तिहार छठ पर्वको म सबैलाई शुभकामना पनि भन्न चाहन्छु। यो अवस्थामा तपाईँहरूले किनमेल गर्ने कुराहरूमा असाध्यै ध्यान दिनुहोस्। तपाईँ डेट एक्सपायर भएका सामान किन्दै हुनुहुन्छ कि कस्तो खालको चाहिँ सामान किनिराख्नु भएको छ, तपाईँले नेपालको मार्केटबाट माल किन्दाखेरि कति किन्नुभयो, पारीको मार्केटबाट किन्दा तपाईँलाई कति चाहिँ कस्ता खालका तपाईँले चाहिँ बिरामीहरू ल्याएर आउनु भएको छ, तपाईँले क्यान्सर भित्रै राख्नु भएको छ या अन्य बिमार भित्रै राख्नु भएको छ, यी सबै कुराहरूको ख्याल गर्नुहोस् र तपाईँहरू कमसेकम आफ्नो देश, आफ्नो मुलुक, आफ्नो ठाउँ बनाउनको लागि मैले नेपालमै किन्नुपर्छ, नेपालमै कर तिर्नुपर्छ, नेपालमै कर तिरेको सामान चाहिँ मैले ल्याउनुपर्छ, किन्नुपर्छ भन्ने कुराको हेक्का राख्नुहोस्। तपाईँहरू यसरी चाहिँ आफ्नै मार्केटमा किनमेल गर्नुहोस् भन्ने कुरा म आम सम्पूर्ण दर्शकवृन्दलाई भन्न चाहन्छु भने दोस्रो कुरामा हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। जुन 23 गते जुन हाम्रो यो मुलुकलाई चाहिँ परिवर्तनको रेखामा ल्याउने हुने जेनजीका भाइहरू जुन चाहिँ 72-73 जना शहीद बन्नुभएको छ, उहाँहरूलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँको सम्पूर्ण परिवारलाई एउटा चाहिँ यस्तो शक्ति प्रदान होस् जो शक्ति तपाईँहरूलाई चाहिँ यो दुःखमा परेको बेलालाई पनि यसलाई चाहिँ मजबुत तरिकाले यो सुखमा परिवर्तन गर्नको लागि मेरा बच्चाहरूले दिएको एउटा आहुति, यो आहुतिले यो देश परिवर्तन हुनेछ भन्ने कुराहरू तपाईँको मनमा बनोस् र तपाईँका सब कुल देवताहरूले तपाईँलाई चाहिँ रक्षा गरून् भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शक महानुभावहरू, आज हामीले संवाद गऱ्यौँ प्राइम टकको यो श्रृङ्खलामा नेपालगन्ज उद्योग बाणिज्य संघका अध्यक्ष टंक धामीज्यूसँग। आजका लागि प्राइम टकको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। अर्को साता फरक विषय फरक अतिथिका साथमा फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।